छन्।
म पनि पीडित छु। अघि हाम्रो स्वागतजीले भन्नुभयो वरिष्ठ वकिल, ती वरिष्ठ होइनन्, ती दलाल हुन्। तिनका प्रमाण हामीसँग छन्। एउटा महिला बलात्कार भएर न्यायालयको ढोकामा जान्छ, श्रीमान ममाथि अन्याय भयो, मेरो इच्छा विपरीत ममाथि दुर्व्यवहार भयो भनेर न्याय माग्न जाने चेलीमाथि न्यायालयबाट बलात्कार भएका घटना हामीसँग छन्। हुन त म के भन्नु, यो न्यायालयका न्यायाधीशको विषयमा बोल्छु। केही समय अगाडि प्रकाश मान सिंह राउतको श्रीमती ललिता राउत मसँग न्याय माग्न आउनुभयो। एउटा अदालतमा बसेर न्यायको पाठ पढाउने न्यायाधीशबाट आफ्ना श्रीमती पीडित छन् भने यस्ता चरित्रहीन बेस्या न्यायाधीशबाट हामीले कस्तो न्यायको अपेक्षा गर्ने? तपाईँलाई थाहा छ होला, इटलीका मेयर द्वारिकालाल चौधरीले सर्वोच्च अदालतका बहालवाला न्यायाधीशहरू कोठीमा गएको कुरा उहाँले प्रश्न पार्नुभएको छ। हामीसँग पनि केही न्यायाधीशका रेकर्ड छन् जो घरका श्रीमतीलाई पीडा दिएर बाहिर तरुनीसँग रासलीला गर्ने न्यायाधीशहरू हामीसँग छन्। हामीलाई समय आएको खण्डमा हामी यिनको एक एक पोल खोल्छौँ, किनकि यो न्यायालयबाट हामी एकदम धेरै पीडित छौँ। मैले यो 72 सालमा बलात्कार भएर न्याय मागेर छटपटाइरहेको एउटा महिलाको अनुहार देखेको छु। मलाई भन्न मन छ, श्रीमान अझै कति छोरी चेली बलात्कार हुन पर्ने हो? अनि बलात्कार भएको चेलीले के न्याय पाउनको लागि मर्नै पर्ने हो? त्यसैले म के भन्छु भने अब महिलाहरू एकजुट भएर न्यायालयको बेइज्जतीको विरुद्धमा हामी लड्नुपर्छ। यस्ता भ्रष्ट दलाल न्यायाधीशहरू जो कोठीमा धाउँछन्, जो न्याय माग्न गएको केटीलाई सुमसुमाउँछन्, गाला चिमोर्छन्, यिनका पर्दाफास गर्नुपर्छ। त्यो भएको कारणले न्यायालय जस्तो एउटा उच्च छवि भएको स्वतन्त्र न्यायालयभित्र यस्ता चरित्रहीन मान्छेलाई बस्न कुनै जरुरी छैन। अनि यो बारको कुरा गर्छु, म महिनामा 10 देखि 15वटा पीडित महिलाको केस हेर्छु। त्यो बारभित्र यति धेरै राजनीति छ, पीडितले पैसा भएन भने महिला पीडितले कहिले न्याय पाउँदैन। यो देशमा गरिबले, पीडितले, बलात्कार भएको महिलाले न्याय नपाउने हो। मलाई सोध्न मन छ, यो देशमा राम्रा केटीले मात्रै न्याय पाउने हो? आज सडकमा यति धेरै पीडित महिलाहरू छन्, उहाँहरू न्यायालयबाट प्रताडित छन्, पीडित छन्। अब हामीले बोल्नुपर्छ, यिनका भण्डाफोर गर्नुपर्छ। अब हामी चुप बस्नु हुँदैन। हामीले कति सह्यौँ, हाम्रा आमाहरूले सहे, हामीले सह्यौँ। अझै निर्मला पन्तले न्याय पाएकी छैनन्। यही बिहिबार मात्रै, गएको बिहिबार मात्रै मैले काभ्रेमा दसैँको भोलिपल्ट माओवादीको नेताले बुहारी मारेको केस मैले केही समयपछि दर्ता गरेर आएको छु। यो देश यस्तो देश हो जहाँ नारा जुलुस नगरिकन पीडितका केस दर्ता हुँदैन। अनि मलाई भन्न मन छ, यो न्यायालय हो कि के हो? त्यो कारणले वरिष्ठको ट्याग दिएर हिँड्ने तपाईँ आदरणीय वरिष्ठ वकिलहरू, तपाईँबाट सेवाग्राही पीडित छन्। तपाईँलाई वरिष्ठ हामी स्वीकार्दैनौँ, तपाईँलाई हामी अपराधी नै भन्छौँ। तपाईँहरू दलाली हो, तपाईँहरू बिचौलिया हो। त्यो कारणले यिनका मुकुन्ड खोल्नलाई अब आमाहरू उठ्नुपर्छ, यिनका मुकुन्ड उतार्नलाई अब महिला बोल्नुपर्छ। त्यो कारणले हामीले निर्मलालाई न्याय दिन सकेनौँ। हाम्रा दैनिक छोरी चेली बलात्कारको शिकार परेका छ। न्यायालयभित्र पैसाको सेटिङ हुन्छ, जससँग पैसा धेरै छ न्याय त्यतैतिर मोटिन्छ। त्यो कारणले हामीले न्यायालयभित्रको व्यक्तिको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। यो आन्दोलनमा म बागलुङबाट यहाँ आएको छु, किनकि यो न्यायालयभित्रको व्यक्ति मैले आँखाले निहालिरहेको छु, हेरिरहेको छु, देखिरहेको छु। त्यो कारणले म भन्दैछु, म यहीँबाट न्यायाधीशहरू याद गर्नु, एक दिन तपाईँहरूको यौन काण्ड यही सडकमा ल्याएर मैले सार्वजनिक गर्दैछु। यो धम्की होइन, यो तपाईँहरूलाई चेतावनी हो। यति भन्दै म बिदा हुन चाहन्छु। सबैजनालाई जय नारी। विधिको शासन लागू होगा, विधिको शासन लागू होगा। देशमारी भन्ने इनर्जी आएन, सुन्दैन त्यहाँले। विधिको शासन लागू होगा, विधिको शासन लागू होगा। धन्यवाद।
बेला उठिरहेका छन्। हामीले देशभरिबाट जानकारीहरू लिइरहेका छौँ। देशैभरि तपाईहरूका विरुद्ध साँच्चैको विद्रोह अब हुनेछ। तपाईले यो अन्यायको पहाडका विरुद्ध नागरिकहरू उठिरहेको यो आवाजलाई आत्मसात गरेर अझै पनि सुध्रिनका लागि, अझै पनि तपाईले पुनर्विचार गर्नका लागि नागरिकहरू अत्यन्त संयमित छन्। उनीहरूले तपाईलाई समय दिएका छन्। तपाईले यो समयको सदुपयोग गर्न सक्नु भएन भने तपाईका विरुद्ध यो कुनै व्यक्ति, कुनै दल, कुनै समूहका विरुद्ध होइन, न्यायका लागि जनताको आवाजलाई साँच्चै उभार ल्याउनका निम्ति देशैभरिबाट नागरिकहरूको उठ्ने क्रम जारी भएको छ। हामी पुनः यो बार नामको, वरिष्ठ नामको सेटिङवालाहरूको, बिचौलियावालाहरूको यही रवैया रहिरहेमा अल्टिमेटम दिएका छौँ। आज अर्को कार्यक्रम पनि हुँदैछ, हामी अहिले नै घोषणा गरिहाल्दैनौँ र यस पश्चात समेत यो क्रम जारी रह्यो भने साँच्चैको विद्रोह के हो, त्यो विद्रोह साँच्चै अब प्रस्तुत हुनेछ, न्यायको जित हुनेछ, तपाई हामी नागरिकहरूको जित हुनेछ, अन्यायको पहाड ढल्नेछ। यही शुभकामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।
जस्तो बुद्धि छ न्यायाधीशहरूको, बुद्धि त न्यायाधीशको धेरै हुनु पर्यो, धेरै पढेको छ, जनताको हेर्नु पर्ने, हेर्दै हेर्दैन जनतालाई, पैसामा बिकेर काम गर्छ।
अर्को कार्यक्रम पनि हुँदैछ, हामी अहिले नै घोषणा गरिहाल्दैनौँ र यस पश्चात समेत यो क्रम जारी रह्यो भने साँच्चैको विद्रोह के हो, त्यो विद्रोह साँच्चै अब प्रस्तुत हुनेछ, न्यायको जित हुनेछ, तपाई हामी नागरिकहरूको जित हुनेछ, अन्यायको पहाड ढल्नेछ। यही शुभकामनाका साथ बिदा हुन चाहन्छु। धन्यवाद। कारबाहीको दायरामा आउने डरले यिनीहरूले आन्दोलन नाटकको यो नामको हुल्दङ्गा गरिरहेका छन्। हामी तपाई वरिष्ठ भन्नेहरूलाई, तपाई बारको नेतृत्व भन्ने बिचौलियाहरूलाई यो विनम्रतापूर्वक सम्झाउन चाहन्छौँ कि तपाई भनिरहनु भएको छ अदालतमा इजलास बस्नुहुन्न, तपाई भनिरहनु भएको छ अदालतमा सुनवाई गर्नुहुन्न, तपाई भनिरहनु भएको छ जनताले अदालतमा प्रवेश गर्न पाउनुहुन्न, तपाई भनिरहनु भएको छ बहस पैरवी गर्नुहुन्न। यसको अर्थ के हो? तपाई यो भन्नुहुन्छ कि तपाई मुद्दा सेटिङबाट अन्त्य गर्नुपर्छ, तपाई यो भन्नुहुन्छ कि तपाई बिचौलियागिरीबाट मुद्दाको छिनोफानो गर्नुहुन्छ। तपाईको पेसा कानुन व्यवसाय होइन, तपाईको पेसा बिचौलिया हो। बारको नेतृत्वहरू, तपाईको पेसा बिचौलियागिरी गर्ने हो। वरिष्ठ अधिवक्ताहरू, हामी तपाईलाई प्रमाणसहित यो बताइरहेका छौँ। एकचोटि राम्रोसँग हेर्नुहोस्, हरिकृष्ण कार्कीज्यूको जो प्रतिवेदन छ त्यो प्रतिवेदनले तपाईलाई बिचौलिया भनेको छ। अदालतभित्रको भ्रष्ट तपाई हो। यो बिचौलिया पुस्ताको अधिवक्तालाई धुलिसात नगरिकन यो बिचौलिया पुस्ताको अधिवक्ता, वरिष्ठ अधिवक्ता र बार नेतृत्व नाम गरेको गुण्डागर्दी शैलीमा न्यायाधीशलाई अदालतभित्र छिर्न नदिने यी कानुनी गुण्डाहरूको अन्त्य नगरेसम्म नेपालमा कानुनी राज स्थापना हुन सक्दैन। यो बिचौलिया पुस्ताको गुण्डागर्दी गर्ने वकिल नामको वकिलको प्रमाणपत्र लिएर वैधानिक रूपमा गुण्डागर्दी गर्ने ग्याङको हामी अन्त्य गर्नेछौँ। साथीहरू, हामीले यस पूर्व पनि भनेका छौँ, विनम्रतापूर्वक, संवेदनशीलतापूर्वक, सम्मानपूर्वक यस पूर्व पनि जानकारी गराएका छौँ कि तपाईँ यो प्रमाणपत्र लिएर गुण्डागर्दी गर्ने काम बन्द गर्नुहोस्। सर्वोच्च अदालतभित्र त्यो गुण्डागर्दी गर्ने ठाउँ होइन। अधिवक्ताको लाइसेन्स गुण्डागर्दी खुलेआम रूपमा गर्ने प्रमाणपत्र होइन। तपाईँ वरिष्ठहरू, तपाईँ बारको नेतृत्व भन्नेहरू, तपाईँ न्यायाधीशहरू, जसलाई हुलदङ्गाको अर्थ र भद्र अवज्ञाको अर्थ थाहा छैन, तपाईँले भनिरहेको भद्र अवज्ञा अपराध हो। तपाईँका विरुद्ध अहिले सम्मानित सर्वोच्च अदालत भन्दा माथि वैश्विक अदालतको परिसरभित्र संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार उच्चायोगभित्र उजुरी जाहेर भइसकेको छ, उजुरी दर्ता भइसकेको छ। तपाईँ अन्तर्राष्ट्रिय रूपमा पनि बन्दीहरूको, बलात्कृत चेलीहरूको, म फेरि पनि एकचोटि दोहोऱ्याएर भन्न चाहन्छु, यहाँ आज मैले केही महिला अधिकारकर्मी साथीहरू पनि देखिरहेको छु, तपाईँको ध्यानाकर्षण गराउन चाहन्छु। तपाईँले यस पूर्व उठाउँदै आउनुभएका आवाजहरू जस्तै हामी अधिवक्ताहरू, स्वतन्त्र कानुन व्यवसायी, स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानका अभियन्ता अधिवक्ताहरू देशैभरि पुगेर बलात्कृत चेलीहरू, बेचबिखनमा परेका चेलीहरू, एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार परेका चेलीहरू, बन्धक बनाइएका चेलीहरूको पक्षमा निशुल्क रूपमा कानुनी बहस पैरवी गर्दै यतिको वर्षदेखि आइरहेका छौँ। न्याय यति महँगो छ, सामान्य मान्छेले न्याय नपाउने स्थिति छ। हामी निशुल्क रूपमा यी मुद्दाहरू हेर्दै हिँडिरहेको अनुभवको आधारमा म तपाईँ आज उपस्थित हुनुभएका महिला अधिकार कर्मी साथीहरूलाई यसकारण सम्झाउनका लागि, थाहा छैन भने जानकारी दिनका लागि फेरि पनि दोहोऱ्याउँछु यस पूर्व भनेको कुरा। हामीसँग आज पनि यहाँ हुनुहुन्छ अगाडि उपस्थित हुनुभएको जनसमुदायहरू, बलात्कारका पीडित साथीहरू हुनुहुन्छ। आफ्नो परिवारको दाजु, बुवा, छोरी अपहरणमा परेर आफ्नो खोजी गर्नका लागि अदालतको ढोका ढकढक्याउन आउनुभएको सम्मानित नागरिकहरू हुनुहुन्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा, बालिकामै बलात्कृत बनेकी चेली, उसको अगाडि न्यायाधीशले घुस खाएर छोडिदिएको बलात्कारी ती बलात्कृत चेलीको अनुहार हेरेर हाँस्दै हाँस्दै जिस्काउँदै हिँडिरहेको छ। ती चेली रुँदै रुँदै यो कार्यक्रममा आउनु भएको छ। हामी केही संहिताहरू छन्, केही सीमाहरू छन्, यसै कारण ती नामहरू उल्लेख गर्न चाहँदैनौँ, गर्नु पनि हुन्न। यसपूर्व केही मिडियासम्ममा आइसकेको छ। देशभरिबाट कहीँबाट न्याय नपाएपछि यहाँ अदालतको ढोका अगाडि ढकढक्याउन आएका नागरिकहरूलाई अदालतभित्र बहस पैरवी गर्न रोक लगाएर यी अधिवक्ता नामका, वरिष्ठ अधिवक्ता नामका बेन्च बार समन्वय समितिको नाममा रहेको सेटिङ कमिटीका सेटिङवालाहरू, यिनीहरूले जनविरोधी काम गरेका छन्, जनताको विरुद्धमा काम गरेका छन्। तपाईँलाई थाहा छ, मैले नाम भनिरहनु पर्दैन। विभिन्न पार्टीबाट चुनाव उठेर चुनावमा हारेर राजनीति गर्न नसकेर अदालतभित्र राजनीति छिराउन आएका ती वरिष्ठहरू तिम्रो कठालो समातेर यी नागरिकहरूले बाहिर निकाल्नेछन्। त्यो तिम्रो राजनीति गर्ने ठाउँ होइन, त्यो न्याय प्राप्त गर्ने ठाउँ हो, त्यो न्यायका लागि बहस गर्ने ठाउँ हो, पैरवी गर्ने ठाउँ हो। बहस पैरवी बिना अदालतलाई इजलास बस्न नदिएर अनि सेटिङबाट मुद्दा छिन्नुपर्छ भन्ने जो सेटिङ व्यवसायमा लागेका छन्, यिनीहरूलाई साथ दिने न्यायाधीशहरू जो छन्, ती न्यायाधीशहरूको सम्बन्धमा हामी फेरि एकचोटि सम्झाउन चाहन्छौँ, त्यस्तो नहोस् कि मर्निङ वाकमा हिँडिरहेको एउटा न्यायाधीश कुनै एउटा अज्ञात समूह र व्यक्तिबाट मर्निङ वाकको क्रममा मारिएको थियो, त्यस्तो नहोस्। तपाईँ न्यायाधीशहरू कान खोलेर सुन्नुहोस्। तपाईँले आज तपाईँका कारण बिना कुनै अपराध बन्दी बनाइएको व्यक्तिलाई दसैँ मान्न दिनु भएन नि यो पटक। तपाईँले तिहार मान्न दिनु भएन, तपाईँले छठ मान्न दिनु भएन, दिदीबहिनीको हातबाट टिका लाउन दिनु भएन। तपाईँको टिका लाउने निधार भएको टाउको यी नागरिकहरूले हिसाब किताबपूर्वक गन्नेछन्। नागरिकबाट गणना हुनेछ तपाईँहरूको टाउको, किनकि तपाईँले यो अक्षम्य अपराध गर्नुभएको छ। तपाईँले एउटा चेलीको हातबाट एउटा दाईलाई भाइलाई टिका लगाउन दिनु भएन यो पटकको तिहारमा। तपाईँको टाउको गनेर बसेका छन् नागरिकहरूले। तपाईँ वरिष्ठ अधिवक्ता नामका बिचौलियाहरू, तपाईँ बारको नेतृत्व नामका सेटिङवालाहरू, तपाईँहरूको टाउको र आँखा गनेर बसेका छन्। तपाईँको आँखामा न्यायको देवीले लगाएको पट्टी जस्तो अन्यायको पट्टी बाँधेर तपाईँ जो न्याय छिन्न बस्नु भएको छ नि, तपाईँको अर्दलीले तपाईँलाई आँखा सिधा जुदाएर पनि हेर्न नसकी टाउको निहुर्याएर सधैँभरि तपाईँलाई सेकुवा पोल्दै खुवाउँदै, सेकुवा पोल्दै खुवाउँदै सेटिङबाट आएको रकमबाट दिन आउनेछ। सेकुवा पोलिरहेका राता ताता झिरहरू तपाईँको आँखामा रोपिनेछन्, तपाईँको आँखामा रोपिनेछन् त्यो सेकुवा पोलिरहेका राता ताता झिरहरू। सुरक्षाकर्मी साथीहरू, जसका परिवारहरू, आफन्तहरू, उहाँहरू समेत अन्यायमा पर्नु भएको छ, उहाँहरू समेत न्यायको खोजीमा हुनुहुन्छ। देखि देखिकन सेलिब्रेटी प्रहरीहरूको, सेलिब्रेटीवालाहरूको मात्रै मुद्दा हेर्ने, आज दर्ता भएर आजै तपाईँले प्रहरी महानिरीक्षकको।